गुड मर्निङ, नमस्ते साथीहरू। साथीहरू, एकाग्र चित्त भएर हामी कुनै कार्य गरिरहेको अवस्थामा शान्त मनले अथवा शान्त तरिकाले कुनै प्रति, केही वस्तुप्रति, कुनै चिजप्रति चिन्तन भइरहेको अवस्थामा भ्राङ एउटा आवाज आओस् या कुनै आँखाले केही चिज देख्नु परोस्, खडाक्क हाम्रो ध्यान एकतिर भड्किन्छ। अब यहाँ यो प्रमाणित गर्नेतिर चिन्तन गरौँ साथीहरू। मन त निर्दोष छ भन्छु म, तर मन के छ? मन बेकाबु छ। एकतिर सोचिरहेको अवस्थामा एउटा आवाज कानले सुनेको भरमा, एउटा आवाजको भरमा हाम्रो मन ठ्याक्क डाइभर्ट भएर अर्कोतिर डाइभर्ट भइहाल्छ साथीहरू। यो बेलगाम छ, यो बेलगाम छ भने यो बिना लगामको मनले यसले फुल एन्ड फाइनल 100% पोजिटिभै काम गर्छ भनेर भन्न सकिँदैन। किनभने यसले जे पनि काम गर्न सक्छ, जे पनि सोचिदिन सक्छ, जे पनि विचार गरिदिन सक्छ। त्यसैले भन्छु यो निर्दोष पनि छ तर बेलगाम छ, यसको सीमै छैन, हाम्रो बसमै छैन सोच्ने कुरामा। तर यसलाई केले बाध्यता बनाउँछ भन्दा म भन्ने गर्छु परिस्थितिभित्र के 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 छन् भन्दा हाम्रा पाँचवटा यी इन्द्रियहरूको स्पर्शमा आउँदा यो दायाँ बायाँ भड्किरहन्छ। अब यी हाम्रा इन्द्रियहरू त बडो खतरनाक छन्, यी त ऋषिमुनिहरू भन्नुहुन्छ, हामी सुन्ने गर्छौँ साथीहरू। यसलाई पहिला कन्ट्रोल गर्नुपर्ने भयो। अब इन्द्रियहरू त साथी मुखलाई अब मिठो रस चाहिहाल्छ, भोक खानै पर्छ, आँखालाई हेर्नै पर्छ। त्यसैले त साथीहरू यिनलाई कन्ट्रोल गर्न कठिन छ। त्यसपछि माथि मन, मनपछि माथि चित्त, चित्तको माथि चेतनाको कुरा आउँछ, त्योभन्दा माथि के के छ के के छ ऋषिमुनिलाई थाहा छ साथीहरू। त्यसैले हाम्रा यी इन्द्रियहरूलाई पनि बसमा राख्नको लागि ऋषिमुनि बार बार भन्नुहुन्छ आहार, व्यवहार र विचार। आहारको पनि बहुत महत्त्वपूर्ण भूमिका हुने गर्छ साथीहरू। यसलाई पनि हामीले कन्ट्रोलका साथ आहार व्यवहार गर्नु पर्यो। सँगसँगै हाम्रा इन्द्रियहरूलाई बसमा राख्नको लागि अब सत्कर्म सँगसँगै गर्दा त राम्रै हो, तर अलि ढिलो हुन्छ। त्यसैले अलि कडा खालको ध्यान, मेडिटेसन गर्न सफल भयौँ भने साथी हाम्रो छिटोभन्दा छिटो अवचेतन मन खुल्नेछ अनि बल्ल राज खुल्नेछ।